है गुड मर्निङ झोरले सम्पूर्ण दर्शकबिनहरूमा फेरि पनि म उपस्थित भएको छु नेक्स्ट एपिसोड लिएर। आजको हाम्रो एपिसोड चाहिँ आज हामी हाम्रो यो टोलको नागिस्थान टोलको बुढाटोलीहरू पिकनिक जाने भनेर ल है ऊ भाले ल्याइसक्नु भयो है। यता बोका नखानेलाई भाले काट्दै हुनुहुन्छ। अनि हाम्रो आज बुढाटोलीहरू पिकनिक जाने भनेर हामीले यहीँ काटकुट गरेर माथि धारामा गएर खाने भन्ने अस्तिको प्लान सक्सेसफुल गर्नको लागि हाम्रो एक्स ज्यान्जीहरू रेडी भइसक्यो है। यता हेर्नु हाम्रो टोलको एक्स ज्यान्जीहरू उहाँ काम गर्दै हुनुहुन्छ। यस्तो छ है हाम्रो टोल तमास्ती छ है। ल उनीहरूले यस्तो ल्याउनु भयो है बोका नखानेलाई कुखुरा।
2700 रुपियाँ भेट्दो रहेछ त।
ल है हाम्रो नागिस्थान टोलको एक्स ज्यान्जीहरूले यहाँ यस्तो बोका पोल्दै हुनुहुन्छ।
2700 त पार्टी खान त अझै एक्स्ट्रा हुने भयो त यार।
ल है यस्तो छ है हाम्रो माहौल, तातो तातो माहौल यस्तो छ है। गरम गरम। यता चाहिँ उता कुखुरा चाहिँ नाचिरहेछ है, उता कुखुरा नाचिरहेछ। दुईवटा बेच्यो भने बल्ल हुन्छ कि। बोकालाई मसाज गर्दै हुनुहुन्छ है
यो आजको आइटम है, आजको बम आइटम।
आजको आइटम है। हाम्रो यहाँ कटिङको लागि अब अङ्कलले तातो छले हुनुहुन्छ।
किन गर्न पर्यो?
पर्दैन कि ठुलो त यहाँ त आज त झ्याम झ्याम। ए माथि चामलहरू लिन जानुभयो होइन के त? ल हाम्रो यहाँ हल्दी मेहेन्दी कार्यक्रम भइरहेछ।
मेहेन्दी कार्यक्रम हुँदैछ
मेहेन्दी कार्यक्रम पुरा हुन लाग्छ अब।
दुलैको मेहेन्दी कार्यक्रम अब पुरा भयो। माछाले कस्तो निक्लिरहेको है, हाल्नु त यहाँ भयो नि त यसलाई त। उता ओछ्या छ कि?
ओछ्या ओछ्या जामुटै लिएर गएर फोरममा अब यसलाई।
म बोक्छु।
लाइटर हजुर छ।
ल अब हामी त काट्नु भयो है। ल अपरेसन डक्टर निस्केर आउनु पऱ्यो है त। अपरेसन टोली ल
आफूले आइमाईले बच्चा पाउनु छोडेको रे, अब चिया छोराले पाउने हो।
अब छोरा मान्छेले भयो ल है। हाम्रो चाहिँ अपरेसन सुरु भयो। ल समातिदिनु त त्यहाँ
माथि हाम्रो ठुलो दिदीको
तपाईँलाई अप्ठ्यारो भयो है। यति रगत त यहीँ जमेछ।
छोटो सानो सानो काट्छु म।
हो त्यो गर्दन निकाल्नु त जोक्नलाई।
ल म निकाल्छु भने।
के प्लास्टिक खिसेको यो त, यस्तो ठुलो त थियो होला यो त।
उन्नतिले त दाउले हान्नु
हँ?
अस्ति काटेको जोडी यहाँ छ।
खसी। अँ त्योभन्दा अलिक सानो।
ऊ यहीँ छ।
पिकनिकको पाथा कति हुन्छ है?
कता गयो? जिरो
ज्यारो
ज्यारो ल
भयो होइन? सुकाइदिउँ है।
सिकाइदिन
एकैचोटि
त 2 किलो पुऱ्याउनु क्या, 2 किलो पुऱ्याउनु क्या।
2 किलो पुऱ्याइदिने हो।
माल हालिदिएको
कति भयो ल?
8 भयो, 8 भयो।
8 भयो क्या ल।
8 ल।
ल है हाम्रो आजको खजाना 8 किलोको लिएर हामी ओ त्यो डाँडामा जाने है, यता माथिको डाँडामा अहिले झ्याम मलाएर ल ल झ्याम कि झ्याम हान्ने ल,
अब ट्याक ट्याक पारौँ, बरु मुढो ल्याउनु पर्ने भयो यहाँ बसेर ड्याङ
ग्राम कि ग्राम ल।
हान्यो हान्यो हान्यो।
सबै होला कि
कुखुरालाई नि मेहन्दी ल।
दाइ आज सबै काटिने होला नि।
अँ पुरै एक ठाउँमा मसिनो पिस
4 किलो बस्यो।
आधा किलो घट्दो रहेछ यार।
अझ भुँडी घट्न खाने अझ।
अझै घट्छ।
अलग्गै हालौँ है।
कति भएको थियो यो?
खै 4 किलो।
अलग्गै हालौँ।
है।
भुटो अलग गर्ने।
गरिदिउँ होइन।
भुटाको अलग गरेर ल।
आज अब एक पाउ घट्छ यो। एक पाउ धेरै घट्छ कि यो।
ल हान्दा भने पनि छिलिदिन्छु।
यस्तो नकाट्नु त्यो अङ्कलले लग्ने के बाँधेर लग्ने हो त्यसले? खसी दोहोऱ्याउने हो क्या?
खसी।
ल है हाम्रो काटकुट गरेर भ्यायो।
यो अब बाँध्ने कार्यक्रम छ।
यो चाहिँ मासु प्याक गर्दै हुनुहुन्छ यहाँ तरिकाले। के हो भएन त्यहाँ? ए ल है हाम्रो चाहिँ हाम्रो अब सामान प्याक हुँदैछ है। टेम्पू आयो अनि टेम्पू स्कुटर गरेर स्कुटर एउटा दुईवटा तिनवटा बाइक चारवटा कतिवटा हुने भयो है। हाम्रो खर्काजीको टेम्पू है। ल ल सामान लोड हानौँ सामान ल ल ल ल है यहाँ छ है हाम्रो सामान है।
पहिला कराई हाल्नु पऱ्यो। कराईले कालो त लाग्दैन।
है हाम्रो यहाँ प्याक सामान छ।
ढक्कनै छैन यो।
यो खाना पकाउनलाई राख्ने के के ढक्कन बाँधेर हिँड्नु न। ल यता त सुरु भइसक्यो है।
कस्तो लाग्यो?
हाम्रो भेनाको प्रस्तुति सुरु भइसक्यो है। ल यता बाइक निकाल्नु भएको छ अङ्कलले। ल है हाम्रो यहाँ स्पिकर, रेडी छ है। है हाम्रो स्पिकर, हाम्रो चाहिँ टोलको यो भवन है, यो के भन्छ अरे टोलको रुम, सामानहरू राख्ने कोठा। हाम्रो चाहिँ यो चाहिँ सबै आज चाहिँ कतिवटा हुने भयो। अझ एउटा बाइक आउनु बाँकी छ। यो चाहिँ सर्लक्क सबै उता जाने माथि डाँडामा आज। है हाम्रो सामान प्याक हुँदैछ।
चुला पनि हाल्नु छ डेक।
ए डेक पनि हाल्नु पर्यो।
ए डेक पनि छ।
ए मादल हाल्नु पर्यो, मादल मादल।
डेक हाल्नु पर्यो, चुला हाल्नु पर्यो।
मादल हाल्नु पर्यो, मादल।
ल ल ल ल
ल है हाम्रो मादल नि प्याक भइसक्यो है।
गोपाल लम्सालको उपार।
हाम्रो चाहिँ यहाँ त माहौल तर्का तर्की छ है। स्पिकर पनि है।
आउँदैछ के? गणेशले पठाएको त उसलाई। उसलाई खाली गर न जारलाई यार।
के के हो?
पहिला मासु हाल्नु
एउटा मात्रै भरेर लैजाऊँ, पछि आम्ला कि त्यहाँ स्कुटी लिएर मै आउँछु त्यहाँ पुरो आएर पानी भरिहाल्छु त्यो डाँडाबाट। यहीँबाट बोकेर किन्ला नि ढक्कनै रहन्छ दुइटाको।
ल है।
एउटा मेरोवाला ढक्कन छ कि त्यसमा भरेर लैजाऊँ, अरू चाहियो भने त्यहीँ आम्ला कि लिनु।
ल है हाम्रो चाहिँ पिकनिक टोली टेम्पू गयो अगाडि है। है यहीँ राख्दै यहीँ। ल है हाम्रो बुढा टोली आयो है, बुढा टोली है। ल हाम्रो पिकनिक टोली है। ल हाम्रो चाहिँ यहाँ गाडी सब रेडी। अब एकको आउनु बाँकी, दुईटा आउनु बाँकी रह्यो कि एउटा।
यसो गरेर हामी निस्क्यौँ है। तल त्यो
यता त्यहीँबाट पिटा मङ्गललाई पनि लिएर जानु यता बोलाएर।
हजुर।
ल है यताबाट है अङ्कलहरू आउनुभयो यता सर र हाम्रो टोली है।
खुर्सानी पूजा के के छ
खुर्सानीहरू हाल्नुपर्छ है। अनि ऊ हाल्नु पिता मङ्गललाई बोलाउनु है तलैबाट।
ल जाऊँ हिँड्नु त।
हामी चाहिँ गयो है।
कुमार,
है यता भयो अङ्कल पनि।
खुर्सानी र पूजा
सब रेडी है। ल रेडी टु गो है। ल ल ल ल ल ल आरामले हिँड्नु है, आरामले। ल है हामी चाहिँ यहाँ आइयो है। यहाँ यो घलमको धारा, यहाँ चाहिँ चिसो हुन्छ भनेर अब हामीले चाहिँ ग्राउन्डमा खाने प्लान बनाइयो है। यहाँ चाहिँ यस्तो छ है।
ओ माथि टङ्कीमा
है।
खानेपानीको ट्याङ्की छ। मजाको
अब यहाँ घर त दोकान घर काइदा हुने भयो क्या।
मिल्छ मिल्दैन मान्छे।
यहाँ यस्तो छ है। यो चाहिँ घलेमको धारा है साथीहरू, यहाँ स्याङ्जाको पिकनिक स्पोट भनेको यही हो यो धारा। अनि हामी चाहिँ यो धारामा चाहिँ आज गइएन किनकि यहाँ चाहिँ धेरै चिसो हुन्छ भनेर। अनि हामी बुढाहरू छ क्या त्यही भएर अब यता फुटसल ग्राउन्ड छ यता माथि, हामी फुटसल ग्राउन्डतिर लाग्यो है। ल है हाम्रो चाहिँ अब हामी गन्तव्यमा आइयो है। आज हामी पाइप पिकनिक स्पोट माथि छ है, यो माथि धारामा है। यहीँ ठिक छ राख्नु त।
फर्किँदा भद्राङ भुद्रुङ हुन्छ भनेर क्या।
आज त साह्रै प्र्याक्टिस हुन्छ है भाइ।
मैले के भन्थेँ है
अरू के छ?
ल अब हामी चाहिँ गन्तव्यतिर लाग्यो अब पिकनिक स्पोटतिर है। यस्तो छ है पिकनिक स्पोट चाहिँ हाम्रो यहाँ माथिबाट भरे मिलाउने
भरे एकैचोटि गरौँ ल।
भरे एकैचोटि है। अङ्कल है मादल पात बोकेर
आज चाहिँ बेस्ट तरिकाले
त्यही रुखको उता छ है। हाम्रो चाहिँ यहाँ पिकनिक स्पोट चाहिँ यहाँ हामीले ठिक्क ठाउँ हाम्रो सानो सानो परिवारलाई ठिक्क हुने रहेछ यहाँ होइन। ल है यहाँ हाम्रो चाहिँ आउँदै हुनुहुन्छ है। म पनि यहाँ छु है साथीहरू है। यता चाहिँ हाम्रो धाराकोटको फुटसल ग्राउन्ड नै यो। यहाँ चाहिँ फुटसल 7 साइड गेमहरू खेल्छ, 11 साइड त होइन।
डाइरेक्ट उही हो।
अनि हामीले चाहिँ सानो फ्यामिली भएर हामीलाई चाहिँ यहाँ आइसक्नु भयो यता सबै। अनि यता सानो फ्यामिली भएर हामीलाई चाहिँ यहाँ ठिक्कै यो धारामा चाहिँ ठिक्क हुन्छ है भनेर अनि यहाँ उ गर्न लाग्यो है। यता आउँदै हुनुहुन्छ है सामान बोकेर चट्ट है। यस्तै हाम्रो यहाँ माहौल चाहिँ चर्काचर्की भइरहेको छ है। अब है ल यहाँ चाहिँ म छु यस्तो, अब चाहिँ हामी काम गर्नु पऱ्यो। ल दर्शकबिनहरू अब हामी काम गर्न लागेको छ है। यहाँ है हाम्रो चाहिँ चुला फायर भयो है हाम्रो चाहिँ। ल ल ल चुला फायर भयो ल। कन्ने केटा त यता क्यामराम्यान छौ।
ल ल ल ल ल पूजा गर।
ल ल ल दिनु त म पूजा गर्छु ल। ल है अब यहाँ पूजा गर्नुपर्छ है।
के
पार्टी कहाँ छ?
अगाडि हाल्नु मिल्ने ल्याइदिइहाल्छ।
अब हामी पूजा गर्न लागेको है भान्साको लागि, चोटपटक नलागोस्, रक्सी धेरै नलागोस् भनेर है।
दुईजना जानु पर्यो, एकजना
म भोक गरिहाल्नु पर्यो।
ल है हामी चाहिँ टोटल्ली जम्मा भइसक्यो है हाम्रो ग्रुप। अब एकजना आउन बाँकी छ होइन।
हजुर।
ल अब एकजना आउन बाँकी छ है। ल हामी सबै भेट भइसकेको छ है। ल
ल ल ल ल ल
टेम्पो आएन।
ल ल है ल ल है भान्सामा ल
खोइ तेलको
यहाँ छ
ल भान्सा ल चोखायो भान्सा चोखायो भान्सा चोखायो ल रक्षा गर, केही चोटपटक नलागोस् है हामीलाई,
रक्षा गर भन है, रक्षा गर।
नलागोस्, हेर्न नआऊ।
हेर्न नआओस् है, कसैको आँखा नलागोस् है। ल है हाम्रो तेल गइसक्यो अब चुलामा झ्याम्म लाएर यो भुटनको लागि है।
चिकनको लागि धेरै नहाल्नु तेल।
ल है हाम्रो चाहिँ यहाँ झ्वाइँ भयो झ्वाइँ ल।
ए झैँ कसै नभएको मासु
के होइन यो तरेको अघि तराइसक्यो ल। हाम्रो चाहिँ यहाँ आउँदै हुनुहुन्छ हाम्रो आजको टोलीहरू। यहाँ भुटान मासु है, यहाँ प्याज कटिङ निम्बु चपिङ बोर्ड है, भर्खर मैले पनि कहाँ देखेको है, उहाँ तल रहेछ है। अब यस्तो छ है।
कोही समाउँदैन क्या उसलाई त।
अब
चिकन पाक्न लाग्यो है, चिकनको लागि है यो। अब
तर यति
है हाम्रो मासु चुवाई भयो है, चुवाई कस्तो धारामा है, हेर्नु त कस्तो फस्टिन। हामी यो घलमको धारामा आएर यस्तो गरेर खान्छौँ है। यता
यो त के हो?
त्यो त पाक्दैन, चपिङ बोर्डमा काट्नुपर्छ, करङ रहेछ।
हाम्रो मुला हेर्नुहोस् है गाई चाहिँ। फाइनली हाम्रो ग्रुप चाहिँ सबै भेला भयो है। ल अब क्लोज भयो, फाइनली हाम्रो सबै भेट भयो। अब चाहिँ पाक्दैछ है। है यस्तो छ है, यहाँ पाक्दैछ ल। यो चाहिँ अब यो भातसँगको लागि ल है, हाम्रो लटका लट हुँदैछ है। अब ल यो 3 लटको है, यो एक लट, यो अर्को कुखुरा 3 लट पाक्दैछ है।
यो अलिक पकाएर त्यहीमा मिसाउने हो कि अहिले पुग्दैन यार।
हाम्रो चाहिँ 3 लट हुँदैछ है। ल पकाइ
अहिले झोलसित अलिअलि झोल खाए हुन्छ नि।
झोलसँग धेरै टाइम हो कि।
ल यता अब हाम्रो माउली, यो अब हाम्रो यो झोलको लागि है, यो कोदोको जुसको लागि यो।
पछाडि गरेको न।
कति नराम्रो भयो यार, त्यति राम्रो थियो यार।
डबल खाए हुन्छ, तर ठिकै साह्रै छ।
मैले त गिलास त स्टिलकै हालौँ भनेर हो क्या अरे होइन, तर ठिकै भयो। प्लेट मात्र अर्को हाल्ने भनेको, किनकि ढल्थेन नि त।
यो ढल्दैन
है हाम्रो ल यस्तो छ है माहौल, ल चर्का चर्की भइरहेको छ है।
चल्छु नि।
मैले के नि नखाने, अहिले पानी खान्छु। ल आयो है अगाडिबाट। अरे
सल्लाहको पातमा थाप, सल्लाहको पात थाप।
ल है हाम्रो रक्सी इस्यु भयो है।
चढाउने हो, चढाउने हो।
ल है ल बम्फरमा आयो है, ल रक्सी इस्यु भयो है। ल रक्सी भन्नुहुन्न यसलाई, कोदोको जुस, कोदोको जुस है।
कोदोको अर्ग्यानिक जुस,
ल ल है ल अङ्ग्रेजी कोदोको जुस है।
यो अङ्ग्रेजी कोदोको जुस,
ल यता ल,
कोदा झुस पनि चढाउनु
सानो विशाल।
ल यता
ल है, यो यहाँको खाने मानी खाइ भन्छ यहाँ होइन सबैलाई।
ठानी मानी ल है सबैलाई है। ल
ल
खाने जातिले खानु, नखाने जातिले माफ गर्नु भन्नु।
माफ गर्नु।
ल खानु ठानी मानी, तपाईँले खाएर हामीले के खाने भने जस्तो हुन्छ।
खोइ कुखुरा खोइ,
ल है अब कुखुराको चराम त मेरो जुस आयो है। ल
अङ्ग्रेजी कोदोको जुस
अङ्ग्रेजी कोदोको जुस है यो। हामी चाहिँ रक्सी ल कुखुराको है।
कुखुराको
ल
पानीवाला त
चढाइसक्यो।
चढाइसक्यो ल हो त्यो रक्सी चढाउनु त। ल
त्यो ताराम
है रक्सी चढाउँ है।
खाने मानी सबै। ल यो पक्का प्योर कोदोको लोकल
ल लोकल
प्योर। यो चाहिँ उहाँ माथि राङमाङ धोबादीको
प्योर राङ दोबादीको है,
रामबाङ ढोबादीको चिसो हावाले भेटेको है।
चिसो हावाले भेटेको लोकल अर्ग्यानिक,
ल लोकल अर्ग्यानिक।
लोकल अर्ग्यानिक।
ल
अर्ग्यानिक र लोकल
16 जना भइयो।
ल ल ल ल एकै ठाउँमा यता आउँ त।
बोका।
ल
ल यता
ल है हाम्रो अब यहाँ चेस हुन लाग्यो है। अब है हाम्रो यहाँ सुरुवात खानको लागि सुरुवात हुन लाग्यो। हामी चाहिँ रेडीमा है। ल ल ल यता मेरो छ है।
देखाइदिए मात्रै चेस हुन्छ ल।
ल ल ल ल ल ल चेस चेस चेस। ल ट्रिपल एक्सको पार्टी है आज, ट्रिपल एक्स टोली है हामी।
ल साथी हो,
ह्याप्पी न्यु इयर पनि हो।
ल है happy new year triple X टोली है, माघे सङ्क्रान्ति सबै है।
गरेको
ल ट्रिपल एक्स टोली है। ल हामी चाहिँ यहीँ यो चाहिँ है
खाएर के समातिरहेको छ बुढा हो।
ल है हाम्रो कुखुरा खानेलाई अलि हाल्नु हाल्नु कि अलि हाल्नु
छोएर त केही हुनु होला। पाठा हो,
त्यसले नखाएको मात्रै हो, तर छोइएर छाइएर केही पनि फरक पर्दैन।
नखाएको त त्यो
ए हाल न यार पार्टी यार, कसैले त
त्यो डाडुले हाल्नु
है। हो यो दारुले हालौँ भनेको। ल है हाम्रो चाहिँ अब सर्भिस सुरु भयो है, शीतलको सर्भिस सुरु भयो है। फेरि तताएर खानु लाग्यो फेरि बुझ्नुभयो, फेरि अहिले अर्कोलाई फेरि तताएर खायो भने चिसो भइहाल्छ होइन। यता हाल्दै हुनुहुन्छ, यता बस्दै हुनुहुन्छ। ल यता ल ल ल, के को उपलक्ष्यमा आज? ल भएन, ल ल, एक्स जेनजीको पिकनिक भन्नु न।
एक्स जेनजीको पिकनिक छ है यहाँ।
ट्रिपल एक्स जेनजी हो क्या, ट्रिपल एक्स गाइजहरू है यहाँ। ल
ट्रिपल एक्स जेनजीको आज बोका सहितको पार्टी हुँदैछ हाम्रो। सबैलाई इन्भाइट पनि गर्न चाहन्छु माघे सङ्क्रान्तिमा।
ल ल ल ल, हजुर भ्याक्सिनै हो त्यहाँ राख्नु त मेरो भाग। लास्टमा हाल्नु न मलाई।
भुजा कता?
गुन्द्री लिन जान्छु म।
मैले भनेको होइन हजुरहरूलाई। ल है, यता भिन्न हुनुहुन्छ है। हाम्रो खाना चाहिँ यस्तो छ है। खानु न हजुरहरूले, खानु न। म अहिले बाटामा भयो नि खान्छु क्या।
बाटामा होइन, एउटा यहाँ छ, दुईटा छ, यसमा दुईटा छ, यसमा हुनुपर्ने दुईटा छ, दुईटा दुईटा छ कतिलाई
अलि अगाडि तान्नु,
है। हाम्रो चाहिँ खाजा सुरु भयो है।
ठिक छ, भयो भयो।
यस्तो छ है, खाजा सुरु भयो है। ल ल ल ल, सुरु सुरु।
मिलन, ल सुरु। खाँदै नि गर।
ल हुन्छ हुन्छ।
गाडुहरूले त आफ्नो गोजा गोजा हालेर ल्याएर चाहिँ
होइन, यो त दाइले दिएको।
खुर्सानी कहाँ छ?
ल
ए खुर्सानी त यादै नभएको यार। अघि सबै काटेको
हुन्छ।
हामी चाहिँ
बियर खाएको भन्ला नि यार।
ट्रिपल एक्स टोली है, हामी चाहिँ ट्रिपल एक्स टोलीको पिकनिक।
खुर्सानी ल्याइदिनु त।
खै दाइ, खुर्सानी ल्याउने अङ्कल।
खुर्सानी ल्याउनु त हरियो खुर्सानी।
ल
राजुनको हुस्की।
हुस्की छ है, हुस्की हुस्की हो, ब्रान्डी ब्रान्डी। यता अङ्कल खाँदैछ ल।
ब्रान्डेड ब्रान्डेड हुस्की।
कमै भयो कि जस्तो लाग्यो, अरूलाई त ठिकै ठिकै हो।
अब म पनि खाना चाहिँ मेरो भाग है, अब म पनि सुरु गरेँ।
के गर्नु जाने हो?
ल साथी, मासु।
दिदीले बोलाएको छ के हो?
होला त, 3 दिन नआइज भने।
हो, त्यो बाहिर गएर आइज भने होला नि त, त्यो
है मासु खाइयो है साथीहरू पिकनिकको। ल
यता फेरि टोलमा बोलायो भने जान जान जानु भनिहाल्छ मलाई। अन्त भनेपछि म चाहिँ जान्दिनँ। यता बोलाएपछि जानु जानु भनिहाल्छ।
हाम्रो ट्रिपल एक्स टोलीले अब खाजा खाएर अब चाहिँ हामी नाचगानतिर लाग्दैछौँ है। ल हाम्रो चाहिँ खाजा खाएर अब हामी नाचगानतिर लाग्यो है हाम्रो ट्रिपल एक्स टोली।
टिकटक अहिले बनाउने होइन नि यार,
ल है हाम्रो नाचगान सुरु। ल ल डान्स डान्स डान्स।
तिम्रो माया
ल ल ल
ए अब हुन्छ है।
ल।
ए मयो केटो।
क्यामेराम्यान साथीहरू एकछिन वेट गर्नुहोस् है, यहाँ गीत आउँदैछ।
गीतको टुक्का सुन्नुपर्छ है फेरि। ए मयो केटो, म फेरि 12 घरे मगर है।
ल है, 12 घरे मगर
मगर, 12 घरे मगर, राम भाइ तिमीले मर्ने कुरा नगर, रानी फुल बसायो तिमीले माया नलाग।
तिमीले मर्ने कुरा नगर, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र, अर्कोले फसायो। तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो।
12 घरे कडा छ है, 12 घरे।
तिमीलाई टाढा मलाई नि टाढा, मलाई नि टाढा, आधी खोला मरेर घर सर तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। म माया लाउँदिन, म माया लाउँदिन, बर्खा लाग्यो भेट हुन पाउँदिन, वनको कपाल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। म माया लाउँदिन, म माया लाउँदिन, बर्खा लाग्यो भेट हुन पाउँदिन, वनको कपाल वनकै चरीलाई। तिम्रो माया
छुनु र मुनु पिपनीमा सरर राइचार भेटुनु, हावा चल्यो सरर डाँडैको बर मायालुको सरर रुमालै झलर छाया सार्यो सरर डाँडैको बर मायालुको सरर रुमालै फरर।
मायालो फर्काँदारेलाई घरका हो मायालो फर्काँदारेलाई घरका हो मायालो फर्काँदारेलाई।
सुरुमा छिटो नलग्ने, बिस्तारै बिस्तारै बढाउँदै जाऊँ न।
बमे लाउरे भन्ने मान्छे क्या टोपी नै झिक्यो, घरिका हो मायालु त्यही लाउरेको टोपीदेखि रामेले गीत झिक्यो। घरिका हो मायालु फरिका दाउरेलाई, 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 घरिका हो मायालु फरिका दाउरेलाई।
अघिको मिलेको थियो कि। ल है हाम्रो अब चौथो लत सुरु भयो है भातसँगको लागि। अब यो झोलोलाई है, खसीको मासु, बोकाको मासु झोलोलाई हाम्रो है।
होइन, एक फेरा,
ल है ल, बाध्य बाध्य जाऊँ एकछिनै भएन। ल है आरामले है, ल आरामले ल। ल है हाम्रो चर मासु गयो है। चर ल ल ल। पातलो झोला त ल है, होइन एउटा चोक्टा खानु न हौ।
उता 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 लैजा। अब सानो त कहाँ आउँछ र, फेरि ठुलै आउँछ।
ल है ल ल
भिडियोको लागि वान पिस।
सकेरै जाने हो
अब एकैचोटि खायो भने सकिन्न,
ब्रेक गर्दै खाने हो क्या।
खानु पऱ्यो क्या फेरि गरेर।
ए तेरो उहाँ गएपछि तिमीलाई यादै हुन्छ।
लाग्छ लाग्छ।
अर्कोचोटि आउँदा त गीत आउने आउनु तिम्रो।
हावा चल्यो लाखुरीको।
ल त ल विजय भाइ, ए घाँटीको अचाटो यता आउनु त,
कस्तो थियो त्यो बेला गाउँ पनि सम्झिल्याउँदा हाम्रो बेला पनि
ल त बजाइदिउँ त यहाँ बल्ल जोसमा छ रामभाइ। आज त अप्सर स्टाइल भयो यार है। खोइ त गिलास।
ल ल ल हजुरले खानु अब, हजुरले
मासु खाइयो खाइरहेछु पानी किन किन ए झझलको आइरहने लमजुङ दुर्लुङको सरर हावा चल्यो ए सरर हावा चल्यो। धन्यवाद।
बाट अब आज चिनिन्छ र हामी आज यसरी साथीभाइहरूको साथमा एउटा मनमुटु जोडेर मनको कुरा साटासाट गरेर यो भेटभाट हुँदाखेरि अति नै यो हाम्रो खानापिना भन्दा पनि हाम्रो यो मनको मनमुटु साटासाट गरियो, त्यो सम्बन्धी नै हामीलाई एकदम अति नै एकदमै भावुक भनौँ या के भनौँ होइन, स्मरणीय दिन रहनेछ।
भाइ, अब हाम्रो चाहिँ स्पोन्सरहरू यताउति भन्नुहुन्छ अङ्कलले।
र आगामी दिनहरूमा पनि
ब्याट्री
यो छैन, यो हो ब्याट्री भ्याइएको दिनहरूमा पनि हामी यस्तै नातावाद कृपावाद भनौँ न, हाम्रो रिलेसन सदाबार यही रहिरहोस् भन्ने भगवान्सँग प्रार्थना गर्दै र आजको दिनमा जसरी हामी भेट भएछौँ त्यसरी नै भोलिको दिनमा हाम्रो फ्यामिलीको साथमा पनि यसरी नै भेट हुने बाचाका साथ है, त्यो भूमिका भनेको हामीले निभाउनुपर्छ र पारिवारिक जिम्मेवारी भनेको हाम्रो काँधमा छ र आगामी दिनहरूमा पनि हाम्रो फ्यामिलीको साथमा जाऊँ भनेर यो बाचाका साथ हामी आज यसरी सल्लाह पनि गरौँ भन्ने हिसाबले हामी यहाँ सरप्राइज भेट भयौँ होइन।
गर्नु
मौकाले एकदम मौकामा एकदम चौकामा पनि 100 चौका भएको हाम्रो आज रमाइलो। मलाई त एकदम मेरो मनबाट मेरो मनबाट यो रमाइलो चाहिँ नि एकदम स्मरणीय रहनेछ। र आज अघि नै मैले रक्सी नखाँदै मैले रक्सी खाएपछि रक्सी खाएर बोल्यो दाइ भन्नुहुन्छ भनेर मैले रक्सी जति थियो म स्पोन्सर है मेरो रक्सीको भनेको थिएँ। आज अहिले बोल्दै बोल्दा गर्दाखेरि रक्सीको स्पोन्सर गर्दा गर्दै रेडबुल पनि मैले जोडेँ है।
ताली बजाउँ ताली।
रेडबुल पनि किनभने आज म त्यो पिउने उसमा परेको हुनाले रेडबुल पनि कति उस थियो त्योलाई मैले जोड्न चाहेँ र कति खर्च आउँछ त्यो सम्बन्धी के हुन्छ भोलिको दिनमा हिसाब किताबले फिडब्याक दिनु होला र त्यही मुताबिक म चाहिँ नि मैले जिम्मेवारी लिएको कुरो त्यो चाहिँ नि म तिर्न तयार छु। हाम्रो भाइ बिचरा कुलप्रसाद गुरुङ कि कुलबहादुर गुरुङलाई हामीले बाबु तिमी भोलि हाम्रो पार्टी छ भनेर कमल भाइले पनि उसलाई रिक्वेस्ट गरेको थियो, तर उसले मन खोलेर चाहिँ नि मैले खाएको र हजुरले खाएको एउटै हो भन्ने हिसाबले होला सायद, मैले त्यो बुझेँ है।
कुलबहादुर गुरुङ।
उहाँले पैसा दिए बापत एउटा सोचाइ के त्यो गयो क्या मेरो त्यो भाइले। म एउटा सानो बिचरा ऊ चाहिँ नि भाडामा बसेर हामी मन के कति मन भनेको जिगर हो कि, जो मन खोल्यो भने त्यो चाहिँ अब सम्पत्ति भनेको केही होइन कि जस्तो लाग्छ कि मलाई अहिले कि। त्यसले गर्दाखेरि उसले कति के खुल्ला भावनाले के त्यो अहिले हाम्रो यो हामी यहाँ बसेर सम्झिने वातावरण बन्यो नि त, कुलेलाई हामीले किन सम्झिनु परेको थियो र, किन सम्झिनु पर्यो? तर दाइ तपाईँहरूको रमाइलो गर्नु न, मेरो तर्फ 1000 रुपियाँ भनेर दियो के। त्यस्तो के त्यो जिगर के त्यो।
ल ताली ताली कुले दाईको लागि ल। कुलबहादुर गुरुङ
गुरुङको कुलेको नाममा त्यस्तो है कति के त्यो एउटा आत्मसम्मान भनेको भोलिको दिनमा हजुर कहीँ पनि जानुहोस् न, ल मेरो तर्फबाट 500 भन्यो भने त त्यो माहौलमा सम्झिने भनेको एउटा उसो हो के। धन्यवाद।
डाइलग हो कि मेरो अरू बोल्न आउँदैन।
आज हामी पिकनिकमा भेला भएको सम्पूर्ण साथीभाइहरूमा हार्दिक मङ्गलमय शुभकामना, पिकनिकको शुभकामना होइन सबैलाई। म यस नागिस्थान टोलको अध्यक्षको तर्फबाट सबैलाई शुभकामना। बाहिरबाट नै आउनुभएको छ दुई चारजना साथीहरू, किनभने हाम्रो मन मुटु मिल्ने साथीहरू आउनुभयो, उहाँहरूलाई स्वागत छ। सबै तपाईँहरू अब खानाको लागि रेडी हुनुहोला।
ल ल ल अब
अब स्पोन्सर गर्न सक्ने मान्छेहरूलाई चाहिँ खुल्ला दिलले गर्न सक्नुहुन्छ है।
ल ल
आजको स्पोन्सर गर्न चाहनुहुन्छ भने कोही पनि मान्छेलाई रोकटोक छैन, खुल्ला दिलले गर्न सक्नुहुन्छ है।
ल
आजको मैले 2000 स्पोन्सर गरेँ।
ल ल ल ल ल ल ल ताली ताली ताली।
कमल भाइबाट 2000 स्पोन्सर भइरहेको छ।
ल
मेरो तर्फबाट 2000 आयो।
ल ल ल
2000। अनि
यो पैसा यार 5 जस्तो भयो, सल्लाहको
स्पोन्सर गर्नेमा सबभन्दा पहिला त को भने हाम्रो
तर्फबाट पनि 2000 है।
ल ल ल ल आयो 2000 हे। ल ल ल ताली ठोक ताली।
सबभन्दा पहिला स्पोन्सर गर्नुभएको छ उहाँले के भने जामै भाइ भोलि पार्टी छ भनेको हामी बुढो मान्छेले देखेर होला सायद उसले 1000 रुपियाँ ल
यता यता भाइबाट
ल उताबाट 2000 ए ल ल ल ल ल ल ल
ल
ल यताबाट ल।
क्रम बढिराखेको छ है। हजुरहरूलाई अब स्पोन्सर गर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै मुरी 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 धन्यवाद छ।
स्पोन्सरको कर्मश नाम भन्नु न अब।
स्पोन्सरको कर्मश नाम भन्दाखेरि अब सर्वप्रथम कमल भाइ, ए होइन, सबभन्दा पहिला कुलबहादुर गुरुङ भाइ 1000 रुपियाँ है।
ताली ताली।
अनि रविन्द्र दाई लिक्वरको लिक्वरको रविन्द्र दाई स्पोन्सर हुनुभएको छ।
लिक्वरको सबै।
अनि त्यहाँबाट कमल भाइ 2000, रजिन भाइ 2000, अनि बोम दाई 2000, मामाको नाम के अरे
हाम्रो यता दिलीप
दिलीप कुमार 2000।
2000
अनि यता
हाम्रो यता
ओम थापाबाट 1000 रुपियाँ स्पोन्सर गर्नुभएको छ।
थापा ल ताली ताली।
फ्यामिली परिवारलाई सफलताको शुभकामना, फलोस् फुलोस् है। यही भन्दै आजको यो कार्यक्रम म यही समाप्त गर्न चाहन्छु। धन्यवाद।
ए ल ल ल ल ल ल ल होइन होइन होइन
बोल्ने कार्यक्रम समाप्त भयो। भ्याइयो।
ल अब रजिन भाइ, ल।
मैले के भन्ने र अब
मनमा लागेको कुरा हजुरलाई।
धन्यवाद। कार्यक्रम सञ्चालन गरेर मलाई दुई चार शब्द बोल्न दिनुभएकोमा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद गर्दै आज उपस्थित सम्पूर्ण दाजुहरू, आदरणीय दाजुहरूमा सम्मानका साथ नमस्कार टक्राउँदै म एक दुई शब्दहरू बोल्न गइरहेको छु, कृपया ध्यान दिएर सुन्नुहोला। आजको यस कार्यक्रममा हामी जम्का भेट भएर यस पिकनिक कार्यक्रममा उपस्थित भई रमाइलो मनोरञ्जन गरियो। यसरी नै हाम्रो जिन्दगीमा सधैँ खुसीका बहारहरू आउन्, यसरी नै रमाइलो गर्न पाऊँ, अझै धेरै हातेमालो गर्दै धेरै जिन्दगी पार गर्दै जान पाऊँ भन्दै आजलाई शुभकामना दिँदै अझै आगामी दिनहरूलाई पनि शुभकामना भन्दै आजको यस पिकनिक कार्यक्रममा भरपुर आफूमा आफै रमाइलो गरेर आफूमा आफै रमाएर रमाइलो गरौँ र सबैको मन खुस हौँ, सबै जिन्दगीभरि नै हाँसी खुसी नै यसरी नै जिन्दगी बिताउन पाऊँ भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
ल ल ल अब खाना खानु। ल ल खुल्यो है अब ल। ल हाम्रो बुफे खुल्यो, बुफे बुफे ल। ल
झोल मात्रै हाल्नु है मलाई।
ए।
झोल मात्रै हाल्नु।
ए
खाउनु अझै।
एक पिस हाल्नु यहाँको, एक दुई पिस। हो त्यो बोसो नभएको।
मासु कम कम हाल्नु न।
ल है ल, ल
रजिनीलाई मासु नदिनु।
अझै छ के?
बाध्य बाध्यले रेट्दैन अनि के गर्नु?
अब झोल मात्र हाल्नु, मासु नहाल्नु।
पहिलो ताले जान्दैनौ दिदी मैले, अनि पहिलो घिताङ घिताङ गर्छु अनि
ल है ल
ढिलो भएका सजिलो त अहिलेको छ।
ल ल ल खाना ल ल ल लङ्गुर खुल्यो लङ्गुर लङ्गुर।
के अरे
बाख्राले पुग्ने रहेछ, रजिनले खानु भनेर हो कि यो कुखुरा काटेको?
ए भात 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 टपरी खै के?
खै टपरी टपरी खै
ऊ त्यहाँ छ टपरी।
हो यो टपरीमा हो क्या खाना मजा आउने त।
ल ल ल ल भात भात भात।
ल है ल
अनि गीतलाई ट्याङ्ग हान्न
मासु सक्ने बुढा, मासु खाऊ है, त्यति त्यति नहुँदा।
मासु खानु न, किन शर्माएको हो र?
शर्माउनु होइन, मासु खाऊ है, मासु।
ल है ल ल यता ल लङ्गुर खुल्यो लङ्गुर ल।
मासु खाऊ है दाइ, दबाएर। मासु त खानुपर्छ है।
झोल हालौँ, झोल त्यत्रो होइन, आधा आधा
ल ल ल ल मामा आउनु।
झोल हाल्दौँ।
ल लङ्गुर खुल्यो लङ्गुर ल।
दोरीको टुक्का नि मिल्दैन यार।
पुलाउ हो यो। ल मासु दबाएर खाने है मासु, यो फाल्ने होइन बुढा हो,
आज सकेरै जाने हो यो त।
सकेर जाने यो।
ल यो मासु सकेरै जाने।
यहाँ टपरी यहाँ।
हात छोडियो है।
ल ल ल
यो मासु खानु।
ल ल मासु दबाउ मासु। फर्काउने होइन यो मासु त, फर्काउने होइन।
मासु त फर्काउने होइन बुढा, घर लाने होइन यो मासु।
यो त माई पूजा गरेको फर्काउनु हुन्न। बनासकान्ति हो, बनासकान्ति पूजा गरेको जस्तो यो त। ल है ल ल भात खाऊँ, भात खाऊँ। भात चाहिँ लायो बुढो। ल भात चाहिँ लायो, भात ल छिटो भात खाऊँ।
यो मासु
ल मासु खानु मासु।
ए मासु थप्ने
ल ल ल ल भात खानु त ल। अङ्कल भयो, स्टप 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 ल स्टप।
होइन के भात चिसो भयो के?
Uncle stop stop.
चिसो हुन्छ क्या, चिसो तातो हुँदा हुँदा खाम त।
ल ल ल भात खाऊँ, भात खाऊँ, भात खाऊँ।
खाएर भ्याएपछि
गीत आयो नि गीत हामीलाई।
विजय भाइ पहिला भात खाम त। तिमी मादल बजाइरहनु न।
तिमीले खाऊ र।
अब तिम्रो दुईजना मात्र छिटो आउनु यार।
खाम के ल, खाम के सँगै हालेर खाने हो क्या अब?
छिटो आउनु यार। अहिले बजाउला क्या, आउँछ पहिला।
अध्यक्षले भात खाएको सुनिन।
ए ल भात खाएको सुन्नु पर्यो।
अझै पनि
ल हाम्रो टोलीहरू अझ अझ उ गरे होइन।
एकैछिन 2 मिनटमा रोकेँ, त्यसो खाइहालेँ।
चिसो भयो के यार?
भात चिसो नखानु, काँचै छ।
तिमीले खाछौ?
दिएपछि खान्छु भनेर त यार।
मान्छे अब।
भात खानु सुन्दै, भात खानु नखानु काँचै छ, मनको कुरा बोले पो साँचै छ, कुर्दा कुर्दै भयो
सँगै खाने हो के?
सात अझै पनि आएन माया आउने बस। हे ल हे।
अझै पनि आएन माया।
हे ल ल ल भयो, राख्नु के भयो क्या?
ल ल ल ल ल दाइ थोरै खानु।
ल ल
मासु दबाएर खाने, मासु थुप्रो
हावा लगाइराखेको चिसो भयो के?
टपरीमा भात हाल्ने।
यहाँ टपरी छ कि यहाँ
खाम भात त खानुपर्छ।
यस्तो के
भयो भनेर हो के बुढा हो।
ल ल ल गीत त बरु जति बेला दिने हुन्छ।
तिम्रो चिसो भएको छैन।
मना गरेछ र।
अनि खाना मनाइ गरेर
भात तातो छ कि भात?
भात
मासु त मलाई हाल्दैन, हाल्नु थोरै झोल हाल्नु है।
कहाँ आउनु हो मासु खाने?
ग्रेभीमा ओर्दियो।
मासु खान्न यार रामदाई, यत्रो मासु
खाउने यार हुन्न।
एक डाडु त खानु, एक डाडु खानु न।
यत्रो मासु कसले खान्छ?
बस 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 पुग्यो।
त्यो खानुपर्छ।
ल ल ल।
यार पलेट मारेर नबसेर ऊ त्यहाँ छ त म्याट्रेस यार त्यत्रो, ऊ त्यहाँ बसेर बसेर खाउने यार बुढा यार। कहाँ टुकुरुक्क हगै पैसा यार।
क्यामेरामा कहिलेबाट खेल्छु?
भोलिबाट धमाधम हुन्छ अब।
गैयामा नि,
गैयामा भोलि फाइनल रे। ल ल।
त्यत्रो मासु कसले खान्छ? कुखुराको छ है रजिन भाइ, कुखुराको मासु।
खाने हो, खाने हो, भ्याउने हो क्या?
म नि खान्छु नि अब दोबारा त आफू
ल ल ए भाइ, कमल भाइले नि।
ल अब हामी पनि भात खान्छौँ है ल।
ल।
अन्तिम छेरमा आइएछ है। ल।
तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
हाम्रो बोका सङ्घको पिकनिक चाहिँ अब अन्तिम अन्तिम छरमा छ है। ट्रिपल एक्स बोका समिति है हाम्रो, ट्रिपल एक्स बोका समिति है हाम्रो। ल ल त्यही यहाँ हाम्रो यता हुनुहुन्छ, यता चाहिँ ल है किचन पनि ल है। अब हाम्रो अब अन्तिम अन्तिम छेरमा आयो।
हात जोडेछु।
यहाँ चाहिँ यस्तो छ है।
अँ त।
है। है यस्तो छ है ल। माल चाहिँ अब अन्तिम अन्तिम छेरमा आइएछ।
तिम्रो मायाले उम्कायो भनेर
ल है साथीहरू, हाम्रो चाहिँ पिकनिक अब लास्ट लास्ट छेरमा आउँदैछ हाम्रो ट्रिपल एक्स बोका समितिको हाम्रो पिकनिक है। हाम्रो ट्रिपल एक्स बोका गाइज समिति हो। हाम्रो चाहिँ अब अन्तिम अन्तिम छेरमा आइसकेको छ। खाएर भ्यायो, अब हल्का गिदाउँदै हुनुहुन्छ है। अब एकछिनपछि तल रोडमा जाँदै रमाइलो गर्दै गर्नेछौँ है साथीहरू है। भन्दै आजको पिकनिकबाट म बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला है साथी हो, माया गरिदिनु होला है। नमस्ते।
हो। 1 2 3।
अन्तिम अन्तिम छेरको चाहिँ अब बुढाहरूले बेसै रमाइलो गरेछ है। हाम्रो ट्रिपल एक्स बोका गाई चाहिँ।
अब छुट्टी सकिँदैछ, त्यही भएर यहाँ यो गीत चाहिँ अब लास्ट गिदाउँदै हुनुहुन्छ है हाम्रो।
ए मनको कुरा बुझेनौ खोले।
अहिले उहाँ गएर त्यही नाच्नुपर्छ, माइजूलाई ल्याउनु पर्छ।
अझ त्यसलाई मोडिफाई गरेछ त। ए मनलाई कुरा सुनेनौ सानो तिम्रो कुरा बुझिन घर सानो फुल्यो बामरे। ए बामरे बामरे ए
भर्खर कता गयो?
ए हाम्रो भोलि लाउरे जाँदैछ है ल।
ए माया
आएकै छैन, आउट आएकै छैन यार, बुढाहरू के नाच्दैछ?
के थियो
गीत नि देखा त यार, ल ल ल ल गीत ल
माया फेरि डराएर
ल ल
जतिसुकै जे भने साथीहरू कमेन्ट गरी साथीहरू ग्यास नभनिदिनु होला है।
ल ल ल गीत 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 गीत
ए राम्रो कुरा गर नराम्रो त मन छैन बोले
कम छैन नराम्रो कुरा। ल हाम्रो साधनहरू यहाँ छ, गाडी आयो है, हाम्रो साधनहरू यहाँ छ, गाडी आयो, हाम्रो टोलीहरू आयो है ल। है हाम्रो पिकनिक चाहिँ सिद्धियो है। अब हाम्रो ट्रिपल एक्स बोका समितिको है, ए हाम्रो ट्रिपल एक्स बोका समितिको पिकनिक चाहिँ भ्यायो है।
ओ साथीहरू बाउ पनि बस। ए कति माया लाउँछौ लाउने माया घर गइकेर रमाइलो छ
माइलो छ र भयो ल ल ल बिमाइलो ल ल ल ल ल। ल है हाम्रो ल है सबैलाई बाई बाई छ है। ल है सबैलाई बाई बाई छ है। हाम्रो यहाँ ट्रिपल एक्स बोका समितिको तर्फबाट सबैलाई बाई बाई है। ल फेरि नेक्स्ट एपिसोडमा भेट्ने बाचा गर्दै म चाहिँ अहिलेलाई बिदा हुन चाहन्छु है।
Bye bye.
Bye bye. मेरो च्यानललाई सब्सक्राइब गरिदिनु है साथी हो, लाइभ टिभी नेपाललाई। ल है हाम्रो टोली अगाडि बढ्यो है, ल है हाम्रो टोली अगाडि बढ्यो है। ल अब चाहिँ हामी भ्याइएर गएको है, ए हामी चाहिँ भ्याइएर है। ल है ल ल ल बाई, ल ल ल बाइकहरू गयो है। ल अब म पनि जान्छु है। ल अब म पनि यहाँबाट लाग्न लागेको है। अब ल